र भोटको बजार त चम्किराखेको छ, अघि चर्किराखेको छ, एकदमै उयो भइरहेको छ। र अब यो मान्छे कन्फ्युजमा पनि रहेछ, कसैले आएर के भन्छ, कसैले आएर के भन्छ, अनि मान्छेलाई कसैलाई प्रलोभन पनि देखाउँदै रहेछ, त्यो पनि चाल पाइयो। र वास्तविक कुरो चाहिँ सत्य बोल्नु र सत्य काम गर्नु हो भने हाम्रो मान्छे यदि गोर्खा हो भने र कसैलाई पनि केही पनि नहेरिकन यो बीजेपी पार्टी चाहिँ पार्टीलाई पनि होइन, हाम्रो यो जतिजना पहाडमा उठाएको 3 जना क्यान्डिडेट छ, अहिलेसम्म मैले देखेको पनि छुइनँ, चिनेको पनि छुइनँ, भेट पनि गरेको छुइनँ। तर मलाई केमा विश्वास छ भने यो बीजेपीमा नरेन्द्र मोदी जस्तो मान्छे सबैभन्दा माथिल्लो स्थानमा, उसको देखरेखमा यो बीजेपी पार्टी छ। उसले कुनै पनि हालतमा देशको कुनै पनि जनतालाई, कुनै पनि पार्टीलाई, कुनै पनि धर्मको मान्छेलाई अहिलेसम्म विश्वासघात गरेको छैन। अनि उसले जे बोल्छ अब भोलिको दिनमा त्यो काम फत्ते गराएर छोडेको हाम्रो धेरैवटा प्रमाणहरू छ। जस्तै एउटा प्रमाण है, म सबैभन्दा ठुलो प्रमाण बताउन चाहन्छु के भने कोरोना कालमा हाम्रो देश मात्रै नभएर विश्वमै सङ्कटकालीन आइरहेको थियो, तर पनि उसले के गर्यो त? उसले हाम्रो देशमा रासिन दिएर मान्छेलाई बिना पैसामा ट्रिटमेन्ट दिएर हाम्रो जनता बचाइराखेको छ, अहिलेसम्म पनि रासिन दिइराखेको छ। तर उसैको रासिन खाएर, उसैको रासिन पानी खाएर हाम्रो मान्छेले उसैलाई गाली गर्ने पनि देखियो, उसैलाई नानाभाँती भन्ने पनि देखियो, विश्वासघात गरेको पनि देखियो। तर सरम हुनुपर्ने, मोदीले दिएको चामलको भात खाएर आज उही माथि चाहिँ नाना प्रकारको गाली गर्नु हाम्रो गोर्खाको चाहिँ त्यो स्वभाव होइन। अनि अरूले पनि त्यसरी गाली गरिराखेको छ। जस्तै बङ्गालमा जो यहाँको रैथाने छ, स्थानीय छ, उनीहरूले गाली गरेको छैन। उनीहरूले कुनै प्रकारको जो चाहिँ अन्यायमा हिँड्दैछ, घोटालामा हिँड्दैछ अनि माफिया तन्त्र जन्माउँदैछ, तिनीहरूले मात्रै बीजेपीको विरोधमा, बीजेपी खिलाफमा बोलिराखेको छ, हिँडिराखेको छ। किनभने उनीहरू त गरी खानु छैन, लुटी खानु छ, लुट्न पाउँदैन। भोलिको दिनमा मोदी सरकार आयो, बीजेपी सरकार आयो भने लुट्न पाउँदैन भने उनीहरूलाई महाचिन्ता छ। त्यसले गर्दाखेरि यो लुटुवा तन्त्र, यो लुटुवा मन्त्र, यो लुटुवा भाषण उनीहरूको टिकाइराख्नुलाई उनीहरूले नाना किसिम गर्दैछ। त्यसले गर्दाखेरि हिजोसम्म म चुप लाएर बसेको मान्छे आज मलाई बोल्नु पर लाग्यो। यदि हाम्रो मान्छेहरू पक्का गोर्खा हो भने यहाँनिर मैले कतिजना सुने, राजु विष्टलाई बाहिरको मान्छे हो भनेर गाली गरेको, राजु विष्टलाई तथानाम बोलेको, तर तिनीहरू देख्दैछ भने, अगर बोल्नु सक्छ भने त्यो काँडा तारबाट छिरेर आउने चाहिँ के यहाँको स्थानीय हो त? बङ्गालको स्थानीय हो त? राजु विष्टलाई गाली गर्नु सक्ने मान्छेले तिनीहरूलाई गाली गरोस् न। त्यो राजु विष्टलाई गाली गर्ने मान्छे बाउको छोरा हो भने हिजो अस्ति भर्खर हाम्रो गोर्खे चेली वन्दना राईमाथि पनि आक्रमण भएको थाहा पाइयो, त्यो विषयमा किन बोल्नु सक्दैन? आजै मात्र एउटा भिडियो पनि हेरियो, यो माथि कता खरसाङको छेउमा कुन चाहिँ बगानमा आक्रमण भएको। अब तिनीहरूको विषयमा चाहिँ किन बोल्नु सक्दैन?
उल्टा आक्रमण गर्दैछ। र हाम्रो मान्छे यदि भात खाने हो भने भात खाने जतिले चाहिँ, किनभने मोदीले दिएको चामलको भात त खायो नि त सबैले, र भात खाएको हो भने मोदीमाथि विश्वास गरेर, अरू नेताहरूको जेसुकै होस्, मोदीमाथि विश्वास गरेर, अनि यता हाम्रो एमपी राजु बिष्ट, ऊ मणिपुरमा जन्मियो, अनि कतिवटा बिजनेस लिएर, काम लिएर दिल्लीमा काम गरेको, त्यत्रो सबै त्याग गरेर हाम्रो दार्जिलिङमा हाम्रो जाति, हाम्रो माटो, हाम्रो भाषा भनेर दार्जिलिङमा आएर 7-8 वर्षदेखि खट्दैछ, यहीँ नै बसिराखेको छ उसले हाम्रो जातिहरू भन्दाखेरि। अनि उसले सबै कुरो त्याग गरेर बसिराखेको छ। तर उसलाई चाहिँ नाना भाँती भने बाहिरको मान्छे भनेर हाम्रै गोर्खा जातिले भन्नु त्यो मान्छेलाई सरम हुँदैन। मैले एक दुईवटा उयसमा हेरेँ, फेसबुकतिर, युट्युबतिर पनि हेरेँ, त्यसरी गाली गर्दै गरेको देखियो पनि। र त्यो मान्छेलाई म भन्नु चाहन्छु, तिमी बाउको छोरा हो भने, तिमी गोर्खा हो भने, त्यो जसले चाहिँ हाम्रो गोर्खाल्यान्ड विषय लिएर, अहिले त गोर्खाल्यान्डमा जो जो बोल्दै, पहिला अब घिसिङले जति बेला सिक्स सेड्युलको पास गरेर पनि ल्याएको हो, हाम्रो कागजपत्र पनि छ अहिले पनि। कसैले हेर्नु चाहन्छ भने मसँग आएर सोद्धाखेरि र हेर्नु चाहँदाखेरि म देखाइदिनु सक्छु। र त्यो ल्याउँदाखेरि बाटोमा तेर्सो परेर केले भन्दाखेरि पैसाले उम्लिएर बाटोमा तेर्सो परेर अवरोध गर्यो। घिसिङलाई पहाड चढ्नु दिएन कति दिनसम्म, बल्ल बल्ल झुकाएर चढेर पनि फेरि खेद्यो। त्यसो गर्नु सक्ने मान्छेले ल फेरि अब त्यहाँबाट त्यति गरेर उनीहरूले गोर्खाल्यान्डै ल्याउँछु भन्यो, पछाडि उनीहरूको के भाँती पुगेन, के काम गर्नु सकेन, गोर्खाल्यान्ड अहिलेसम्म भएको छैन र गोर्खाल्यान्डको प्रोसेस हुँदैछ। जहाँसम्म विश्वास छ, मोदीको वचन यो देउताको वचन हो। मोदी एउटा हाम्रो राम अवतार हो। किन राम अवतार भन्नु चाहन्छु भने यो एउटा राम राज्य बनायो नि त उसले त। यत्रो देशमा अकाल हुँदाखेरि उसले मान्छेलाई चामल दिएर अहिलेसम्म दिइराखेको छ, खाइराखेको छ। उसैको चामल खाएर पनि।